श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु र सञ्चालक समितिका अध्यक्षज्यूलाई खादा उडाएर सहयोग गरिदिनु हुन यस कार्यालय व्यवस्थापन हाम्रो कार्यालयका व्यवस्थापक श्री सङ्गीता पोखरेललाई अनुरोध गर्दछु र अध्यक्षज्यूबाट प्रमुख अतिथि र कार्य समितिहरूलाई खादाले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी लेखा समिति संयोजक श्री आनन्द कुमार भट्टराईज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी लेखा समिति सदस्य श्री डम्बरलाल भण्डारीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी ऋण उपसमितिका सदस्य श्री विमल श्रेष्ठज्यूलाई म आसन ग्रहण गर्दछु। यसै गरी ऋण उपसमितिका सदस्य श्री विष्णुमान शाक्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी शिक्षा उपसमितिका संयोजक श्री गोविन्द प्रसाद गेवालीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी शिक्षा समिति सदस्य श्री बाबुराम भूषालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी शिक्षा समिति सदस्य श्री निर्मला श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी सल्लाहकार निवर्तमान अध्यक्ष श्री योगप्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री लाल काजी राज भण्डारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रो यो शुभमिलन बचत तथा ऋण सहकारी यस शुभमिलन बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाको निमित्त यस सिमरन होटल एन्ड पार्टी प्यालेसको सभा हलमा उपस्थित हुनुभएका हाम्रा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूलाई यथा यथा स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो 11औं वार्षिक साधारण सभाको विधिवत उद्घाटन गरिदिनु हुन फानुसमा बत्ती बालेर उद्घाटनको लागि सहयोग गरिदिनु हुन हाम्रो कार्यालयका व्यवस्थापक श्री सङ्गीता पोखरेललाई अनुरोध गर्दै अध्यक्षज्यू र सम्पूर्ण कार्य समिति प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। अब उद्घाटनपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। सम्पूर्ण सदस्य महानुभावहरूलाई उठेर यो राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थितिहरू र आजको यस कार्यक्रममा संस्थाको गतिविधि, संस्थामा भइरहेको गतिविधिको बारेमा जानकारी लिन र आफूले पनि वार्षिक रूपमा बचत गरियो अथवा संस्थाले के कस्तो प्रगति गरेको छ सबैको जानकारी लिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सेयर महानुभावहरू, शुभमिलन बचत तथा ऋण सहकारी संस्था 2064 सालमा स्थापना भएको हो। विभिन्न आरोह र अवरोहहरू पार गर्दै जाँदा यसले आफ्नो एउटा निश्चित गतिमा आफ्नो कामलाई अगाडि बढाइरहेको छ। काम गर्ने क्रममा कतिपय ठाउँहरूमा कतिपय केही प्राविधिक कठिनाइहरू देखा परेका थिए। जस्तै हामीले गत सालकै साधारण सभा गर्दाखेरि कतिपय कारणले गर्दा हामीलाई हाम्रो जुन कार्यालय सचिवको जिम्मेवारी लिनुभएका व्यक्तिले नियमअनुसार काम नगरिदिँदाखेरि हामी कार्य समिति एवं सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई केही कुरामा हामीले आफ्नो गल्ती देखाउनु पर्ने बाध्यता रहेको थियो र त्यसलाई चिर्दै अहिले हामी अब कार्यालय सञ्चालन गर्ने क्रममा अथवा कार्य समिति सञ्चालन गर्ने क्रममा अब सचिव पदको लागि यहाँहरूको समक्ष हामीले प्रस्ताव पनि ल्याउँदैछौँ र कार्यक्रमलाई अब व्यवस्थित रूपमा अगाडि बढाउँदैछौँ र संस्थाले अब प्रगतिको आफ्नो गति निरन्तर रूपमा अगाडि बढाइरहेको छ। संस्थामा भएका सम्पूर्ण हिसाब किताबहरू पारदर्शी छन्। यहाँहरू सबैले ढुक्कका साथ आफूलाई मनमा लागेका कुराहरू, केही बुझ्नुपर्ने कुराहरू, खालि हाम्रो काम भनेको पैसा जम्मा गर्ने अनि मेरो ब्याज कति आयो, मेरो बोनस कति आयो भनेर मात्रै सोध्ने होइन कि अनि पनि जानकारी लिनुपर्ने हुन्छ। त्यो अब हामी समयमा त्यो भएको देखिँदैन, मैले देखेको छैन। र त्यही कारणले अहिले संस्थाले पनि केही सेयर सदस्यहरूलाई बोनस दिने क्रममा उपस्थित हुनको लागि अनिवार्य रूपमा अफिस देख्नै पर्ने बाध्यता बनाउने नियम ल्याएको छ। त्यो हाम्रो पछि अध्यक्ष सरसँग त्यो कुरा हुन्छ। त्यहाँ गइसकेपछि हामीले कस्तो ठाउँमा अफिस बसेको छ र कार्यक्रमहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने कुराहरू हजुरहरूले जानकारी लिनुहुनेछ। तसर्थ सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हामी यति सदस्यता मात्रै सीमित रहनुपर्ने होइन, हामी अलि सदस्यता विस्तार गर्नुपर्ने हो महसुस भएको थियो। यद्यपि अहिले हामीलाई केही समस्या छैन, हाम्रो सम्पूर्ण हिसाब किताबहरू सफ्टवेयरमा अपडेट भएको छ। यहाँहरूले जति बेला जुन समयमा कार्यालय समयमा गएर आफ्नो हिसाब किताबहरू त्यहाँ हेर्न सक्नुहुनेछ। भएको भए हामीले के बुझ्नुपर्छ भन्दा एकजना कर्मचारी भएको हुनाले ब्याङ्कमा कारोबार गर्ने क्रममा ब्याङ्कमा पैसा डिपोजिट गर्न जानुपर्ने, पैसा निकाल्न जानुपर्ने कारणले गर्दाखेरि कतिपय समयमा अफिस बन्द पनि भएको हुनसक्छ। अन्यथा हाम्रो अफिस टाइमभित्र सबै खुला रहनेछ र यहाँले कार्यालय व्यवस्थाबाट सम्पूर्ण जानकारी लिन आउन सक्नेछ। र मलाई एउटा सम्पूर्ण सेयर सदस्यहरू लगायत म आफैलाई पनि एउटा अनुरोध गर्न के मन लागेको छ भने हामीले सदस्यता विस्तार गर्न नसकेको होइन, तर मात्र कुरा के हो भने सबै प्रकारका व्यक्तिहरूलाई हामीले भित्राउन नचाहेको पनि हो। यहाँहरूले यो कुरा बुझिदिनु पनि होला। कतिपय प्रस्तावहरू आएका पनि थिए, ती प्रस्तावहरूलाई हामीले अस्वीकृत पनि गरेका छौँ र यदि सम्भव हुन्छ भने सबै सदस्यहरूले राम्रो व्यक्तिलाई जसले संस्थामा चिन्ता गर्छ, संस्थाको बारेमा केही कुराहरू बोल्छ, संस्थालाई अगाडि बढाउने कुरामा सहयोग गर्छ, त्यस्ता व्यक्तिहरूलाई संस्थामा भित्राई सेयर सदस्य बनाइने जिम्मा यहाँहरू सम्पूर्ण लगायत मैले आफूले पनि लिनुपर्ने मैले त्यो देखेको छु र लाग्छ अब यो काम पनि अगाडि बढ्दैछ। अहिले हाम्रो सदस्यताहरू पनि बढेका छन्, कसैले छोडेर पनि हिँडेका छन्। सहकारीको एउटा नर्म छ, यो ऐच्छिक सदस्यता भनेको छ। इच्छा लागेको प्रवेश गर्ने, इच्छा नलागे निस्केर जाने हो। एकाधजना सदस्यहरू निस्किँदैमा संस्थाको कुनै कारोबारमा फरक पर्दैन, किनभने संस्था सञ्चालन गर्ने एउटा समिति हुन्छ, त्यो समितिले आफ्नो म्यान्डेट अनुसार साधारण सभाले दिएको मान्यता अनुसार कार्यक्रम चलाउने हो र त्यसमा चित्त नबुझे तपाईँले आज बोल्न पाउनुहुन्छ। साधारण सभा र अधिवेशन भएको समयमा यो व्यक्तिले काम गर्न दिनु हुँदैन, यो ठिक छैन, अर्को व्यक्तिले ल्याउनुपर्छ भन्ने अधिकार हामी सम्पूर्णमा भएको हुनाले यहाँहरूले सबै कुराहरूलाई केवल पैसा जम्मा गरेर मेरो ब्याज र बचत अथवा बोनसको मात्रै जानकारी नलिई अरू सबै कुराहरूलाई ख्याल गरिदिनु होला। कतिपय कमजोरीहरू भएका हुन सक्छन्, त्यो कुराहरूले ध्यान दिनुहोला भन्दै यो विशेष गरी यो हाम्रो हिन्दू नारीहरूको महान चाड तिजको अवसरमा आज शनिबारको दिन कति ठाउँमा दरखानी कार्यक्रम थियो होला अथवा कति अप्ठ्यारो परेको छ होला, त्यही हुँदाहुँदै पनि यहाँहरू यो कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भयो। यसको लागि संस्थाको तर्फबाट र संस्थाको उपाध्यक्षको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। अब हाम्रो यो कार्यक्रमको संस्थाको गतिविधि र यो संस्थाको वार्षिक प्रतिवेदन पढेर सुनाउनको लागि संस्थाका अध्यक्ष श्री रुद्रप्रसाद ज्ञवालीज्यूलाई म अनुरोध गर्दछु।
शुभमिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं साधारण सभामा अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन 2075। आदरणीय प्रमुख अतिथि, अतिथिगण, सञ्चालक समितिका पदाधिकारी तथा सदस्य साथीहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, ऋण शिक्षा समितिका संयोजक एवं सदस्यज्यूहरू तथा सेयर सदस्य महानुभावहरू, 11औं साधारण सभाको अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तथा शुभमिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवल रूपन्देहीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। विभिन्न पेसा व्यवसायमा संलग्न समुदायका हामी केही व्यक्तिहरू सहकारीको माध्यमबाट एक आपसमा भाइचारा एकताको विकासका साथै सामाजिक तथा आर्थिक विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ 25 जना व्यक्तिहरूबाट सुरुवात गरी विधिवत डिभिजन सहकारी कार्यालय रूपन्देहीमा मिति 2064मा दर्ता भई सुरु गरेको आज 10औं वर्ष पुरा गरी 11औं वर्ष प्रवेश गरेकोमा गौरवान्वित महसुस भएको छ। 11औं साधारण सभासम्म आइपुग्दा यस संस्थाका परिवार सङ्ख्या पुरुष 105, महिला 59 गरी जम्मा 164 सदस्य पुग्न सफल भएका छौँ। साधारण सभा नियमित प्रक्रियासँगै संस्थाको यथार्थ तस्बिर सम्पूर्ण सेयर सदस्यबीच पस्कने भएकाले एक आपसमा छलफल गरी विश्वास, सामिलता बढ्ने कुरामा हामी आशावादी भएका छौँ। यहाँ प्रस्तुत हुने सल्लाह, सुझाव, क्रिया प्रतिक्रियाले संस्था अझ अघि बढ्न सहयोग पुग्ने हुँदा यहाँहरूले अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु। 2064 सालमा स्थापना भएको यस संस्थालाई यहाँसम्म पुर्याउन अनवरत रूपमा क्रियाशील रहनुभएका सञ्चालकहरू, सल्लाहकारहरू, लेखा समिति, अनुगमन समिति, शिक्षा समिति र सम्पूर्ण सेयर सदस्यहरूको विश्वासले यो संस्थाको कारोबार 10औं वर्षमा सफलताका साथ पुरा गरी सफलताका साथ पुरा गरी 11औं वर्षमा पुगेको छ, प्रवेश गरेको छ। यसका लागि सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस गरिमामय 11औं साधारण सभामा यहाँको अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्थापना कालमा रु 5000 को सेयर पुँजी र मासिक रु 500बाट बचत सुरु गरिएको यो संस्था 2075 असार मसान्तसम्म आउँदा रु 12,13,000 सेयर पुँजी र बचतमा रहेको रकम रु 1,18,82,82,267 रहेको र ऋण लगानी रु 96,74,061 रहेको जानकारी गराउन चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, अब म दशौं साधारण सभादेखि हालसम्म कार्य समितिको निर्णयबाट भए गरेका महत्त्वपूर्ण कार्यहरूको जानकारी गराउन चाहन्छु। साथै कार्य समितिको बैठक नम्बर 1 देखि 5 सम्ममा भए गरेका निर्णयहरूको अनुमोदन यसै सम्मानित सभाबाट गरिदिनु हुन अनुरोध गर्दछु। यस संस्थाका सचिव खडिग्राम नेउपानेले मिति 2074 साल 7 महिना 7 मा पेश गरेको राजीनामा मिति 2074 साल 7 महिना 20 गते बसेको बैठकले अनुमोदन र स्वीकृति गरी यस संस्थाका अध्यक्ष श्री रुद्रप्रसाद गेवाली र कोषाध्यक्ष श्री श्यामप्रसाद राज भण्डारीको संयुक्त दस्तखत रहने गरी खाता सञ्चालन गर्ने निर्णय गरियो। 2074 साल 11-14 को बैठकको निर्णय अनुसार संस्थाको कार्य सञ्चालनलाई व्यवस्थित गर्न रु 50,000 मा सफ्टवेयर खरिद गरी जडान गरियो। 2075 साल 5 महिना 1 को बैठकको निर्णय अनुसार यस संस्थाका सेयर सदस्य श्री लालकाजी राज भण्डारीज्यूलाई सल्लाहकारमा नियुक्ति गर्ने निर्णय गरियो। यस संस्थामा कार्यरत कर्मचारी श्री सङ्गीता पोखरेललाई कार्यालय व्यवस्थापक रूपमा कार्य विस्तार भएको र समयानुकूल सुविधा प्रदान गर्नका लागि 2075 साल 4 महिना 1 देखि लागू हुने गरी मासिक रु 10,000 तलब दिने निर्णय गरियो। 2075 साल 5 महिना 1 को निर्णय अनुसार मासिक बचतमा 10% र विशेष बचतमा 12% मासिक ब्याज दिने निर्णय गरिएको र यस संस्थाको रिक्त रहेको सचिव पदमा सदस्य तथा ऋण उपसमिति संयोजक श्री हरिहर गेवालीलाई नियुक्त गरी अनुमोदनको लागि लैजाने निर्णय गरिएको। सञ्चालक समितिको बैठक सञ्चालन गर्दा सञ्चालक समितिलाई रु 500 र अन्य उपसमितिका सदस्यहरूलाई रु 300 यातायात खर्च दिने निर्णय गरी अनुमोदनका लागि लैजाने र संस्थाका सेयर सदस्यहरूलाई दसैँ खर्च बापतको रकम वितरण गर्ने निर्णय गरियो। उक्त रकम यस संस्थाको कार्यालयमा सम्पर्क गरी असोज 1 देखि 15 गतेसम्म वितरण गर्ने। एसईमा प्रथम हुने सेयर सदस्यका बाबु नानीहरूलाई सम्मान गर्ने परम्परा कायमै राखेका छौँ। यस संस्थालाई अझ मजबुत बनाउनको लागि रु 10,000 को सेयर भएका सदस्यज्यूहरूबाट सेयरमा रु 5,000 वृद्धि गरी विशेष बचतमा 5,000 र विशेष बचतमा रु 5,000 गरी जम्मा 10,000 थप गर्ने र रु 1,000 को सेयर भएका सदस्यहरूबाट सेयरमा रु 14,000 र विशेष बचतमा 14,000 गरी 28,000 थप गर्ने अनुरोध गरेका छौँ। यस संस्थाको रिक्त रहेको सञ्चालक सदस्य पदमा सेयर सदस्य श्री विमल श्रेष्ठलाई नियुक्त गर्ने र लेखा समिति सदस्य पदमा श्रीमती बिन्दु गेवालीलाई नियुक्त गर्ने निर्णय प्रस्ताव गरेका छौँ। साधारण सभाका लागि प्रस्तावहरू। सञ्चालक समितिको तर्फबाट अध्यक्षको वार्षिक प्रतिवेदन उप छलफल गरी पारित गर्ने सम्बन्धमा आव 2074-75 को लेखा परीक्षाको प्रतिवेदन उप छलफल गरी पारित गर्ने सम्बन्धमा सञ्चालक समितिको तर्फबाट कोषाध्यक्षज्यूको आव 2075-76 को अनुमानित वार्षिक बजेट पारित गर्ने सम्बन्धमा आर्थिक वर्ष 2075-76 को लागि लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा 11औं वार्षिक साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर गर्न सेयर सदस्यहरूको तर्फबाट प्रतिनिधि छनौट सम्बन्धमा र विविध आदरणीय प्रमुख अतिथिगण, सञ्चालक समितिका पदाधिकारी तथा सदस्य साथीहरू, सल्लाहकारज्यू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, ऋण शिक्षा समितिका संयोजक एवं सदस्यज्यूहरू तथा सेयर सदस्य महानुभावहरू अध्यक्षको प्रतिवेदनमाथि छलफल गरी अमूल्य एवं रचनात्मक सुझावहरूसहित अनुमोदन गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको यो गरिमामय 11औं साधारण सभामा उपस्थित हुनुभएका सल्लाहकार सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै प्रतिवेदनको बिट मार्न चाहन्छु। धन्यवाद। जय सहकारी।
अध्यक्षको प्रतिवेदनसँगै अब यस संस्थाको आर्थिक गतिविधिको प्रतिवेदन पेश गरिदिनु हुन संस्थाका कोषाध्यक्ष श्री श्यामप्रसाद राज भण्डारीज्यूलाई म अनुरोध गर्दछु र दुवै प्रतिवेदनको छलफल यस पश्चात हुनेछ र क्रमिक रूपले पास गर्दै जानेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु।
धन्यवाद सचिवज्यू र सचिवज्यू, सञ्चालक सदस्यज्यूहरू, उपसमितिका संयोजकज्यूहरू, लेखा समितिका संयोजक सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण सदस्य सेयर सदस्यज्यूहरू हार्दिक न्यानो सहकारी अभिवादन गर्दै यस एल ज्ञवाली एन्ड एसोसिएट दर्ता नम्बर 4211 रहेको छ। राजकट्टी गरेर 30,191 रुपियाँ 92 पैसा रहेको छ। खुद नाफामा 57,202 रुपियाँ 34 पैसा रहेको छ। आयकर पूर्वको नाफामा 57,202 रुपियाँ 34 पैसा, कर व्यवस्था 20% गर्दाखेरि 11,440 रुपियाँ 47 पैसा, आयकर पछिको खुद नाफा 45,761 रुपियाँ 87 पैसा रहेको छ। अनि 74-75को नाफा बाँडफाँड हिसाबहरू यस्तो छ। हाम्रो यो जुन नाफा बाँडफाँड छ 45,761को जगेडा कोष 25%ले 11,440 रुपियाँ 47 पैसा, बाँकी नाफा 34,381 रुपियाँ 41 पैसा, जम्मा 45,761 रुपियाँ 87 पैसा। सेयर लाभांश कोष 15%ले 5,148 रुपियाँ 21 पैसा, संरक्षण पुँजी कोष 35%ले।
प्रमुख अतिथिज्यू, कार्य समितिका साथीहरू, लेखा समिति, ऋण समिति, सल्लाहकारज्यूहरू, शिक्षा समितिका साथीहरू एवं यस साधारण सभामा उपस्थित सम्पूर्ण आदरणीय सेयरधनी महानुभावहरू, यो सहकारी संस्थाहरूमा शिक्षातिर पनि केही अब यो जिम्मेवारी सबै सहकारी संस्थाहरूमा छुट्याइएको हुन्छ र यसको वार्षिक कार्यक्रम अन्तर्गत शिक्षामा केही कार्यक्रमहरू राखिएको हुन्छ। यसै सन्दर्भमा हाम्रो यस सहकारी संस्थाले पनि विगत वर्षहरूदेखि हाम्रा सेयरधनी महानुभावहरूका छोराछोरीहरूले एसई परीक्षामा जसले उत्कृष्ट नतिजा प्राप्त गर्छ ती भाइ बहिनीहरूलाई हामीले प्रोत्साहन स्वरूप सम्मान गर्ने गर्छौँ। र विगत वर्षहरूदेखि हाम्रो एउटा परम्परा एसई परीक्षालाई आधार मानेर मूल्याङ्कन गर्ने गरिएको छ। यसमा सदस्य साथीहरूलाई हामीले फोनबाट जानकारी गराइएको थियो र प्राप्त यो जुन ग्रेड सिट एसईको ग्रेड सिट हामीसँग उपलब्ध भयो। 3जना सेयर सदस्यहरूले मात्रै आफ्ना छोराछोरीका ग्रेड सिटहरू उपलब्ध गराउनु भएको छ र ती तिनैजना संस्थागत विद्यालयबाट उत्तीर्ण गरेका भाइ बहिनीहरू छन्। हामीले विगतका वर्षहरूमा त्यो संस्थागत र सामुदायिक दुवैतिरबाट परे पनि त्यसलाई पनि हेरेर मूल्याङ्कन गर्ने गरिएको थियो। यस वर्ष तिनवटै ग्रेड सिट संस्थागत विद्यालयबाट पास गरेका विद्यार्थीहरूका परेका छन्। त्यसमध्ये सबैभन्दा उत्कृष्ट ग्रेड प्राप्त गर्ने हाम्रो विद्यार्थी भाइ छन् देवेश कुमार श्रेष्ठ र ती भाइ चाहिँ हाम्रो सेयर सदस्य देवेन्द्र कुमार श्रेष्ठका सुपुत्र रहेका छन्। उनले लुम्बिनी बोर्डिङ स्कुलबाट त्यो उच्च ग्रेड प्राप्त गरेका छन्। तसर्थ मैले उहाँलाई, अभिभावकज्यूलाई र विद्यार्थी भाइलाई हार्दिक बधाई ज्ञापन गर्दै भाइको उज्जवल शैक्षिक भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो एउटा सम्मान हो, विद्यार्थीहरूमा उत्साह।
होइन,
राम्रो गर्यो भने सम्मानित हुन पाइन्छ, एसईमा पनि सम्मानित हुन पाइन्छ र कक्षा 12मा समेत यो सम्मानको व्यवहार अनुशासित भएर पढ भनेर यहाँहरूले प्रेरणा दिनुहुनेछ। हामीले धेरैभन्दा धेरै भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई आगामी दिनमा यसै गरी सम्मान गर्न पाऊँ। म यही शुभ।
प्रगति गरेछु जस्तो मलाई लागेन। त्यसैले तपाईँ हामी सम्पूर्ण सेयर सदस्यहरूले घर परिवारका अब श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमान, छर छिमेकीहरूलाई संस्थाको विषयमा चाहिने परिचय गराएर।